क्यारिस कलेज अफ थियोलोजी एउटा बाइबलीय सिद्धान्त बोकेर विभिन्न चर्चहरूलाई शिक्षा दिइरहेको छ र तपाईँले अनलाइनमा पनि charistheology.com visit गर्न सक्नुहुन्छ, जहाँ चाहिँ हाम्रो सम्पूर्ण करिकुलमहरू रहेको छ। र यो चाहिँ हाम्रो सर्ट टर्म मात्रै हो। बाइबलमा के के विषयहरू पनि पढ्नु पाइन्छ भनेर यसो तपाईँहरूलाई बताएको मात्रै हो। तर यसको डिटेल स्टडी चाहिँ जुन 11देखि हाम्रो अनलाइन कोर्स लन्च हुँदैछ, एक वर्षको कोर्स, र जुन 11देखि मार्च 12सम्म चाहिँ एक वर्षको करिकुलम छ, जुन चाहिँ तपाईँले एक दिनमा पढ्नुभएको कोर्स अथवा 15 दिनमा पढ्नुभएको कोर्सहरू चाहिँ तपाईँको एक वर्ष लाग्छ। सो तपाईँहरू यसमा जोइन हुन सक्नुहुन्छ। त्यो चाहिँ अनलाइनबाट हुन्छ र हामीसँग यस्तो सर्ट टर्म तालिमहरू पनि हुन्छ, सेमिनारहरू भइरहन्छ। र यसपालि चाहिँ हाम्रो यही चर्च सामदान ब्याप्टिस्ट चर्चबाट हामीले आयोजना गरेका छौँ र आज फाइनल्ली 15 दिन पुरा भएर हामी थर्ड ग्रेजुएसन सर्भिसमा पनि भेला भएका छौँ। आमेन। र यो समय हामी एकदम विशेष समयमा आएका छौँ। अब हामी तपाईँहरूले एचिभ गर्नुभएको 15 दिनमा एचिभ गर्नुभएको तालिमको हामी सर्टिफिकेट तपाईँहरूलाई वितरण गर्नेछौँ। र जसरी मैले तपाईँहरूलाई क्रमबद्ध राखेको छु, जसरी म तपाईँहरूलाई त्यो सर्टिफिकेट वितरण गर्नेछु, हाम्रो क्यारिस कलेज अफ थियोलोजीका रजिस्ट्रार हाम्रो आदरणीय पालुङ सरलाई म अगाडि बढाउन चाहन्छु।
Charis College of Theology third ब्याचको certificate लिनको निम्ति सर्वप्रथम एलिसा राईलाई म अगाडि बोलाउँदछु। ताली बजाउँ सबैले। ओके, जान सक्नुहुनेछ। दोस्रोमा रेबिका राई। तेस्रोमा कुमारी सुब्बा। अझै खडा हुनेछौँ, सर्टिफिकेट पायो भने नबसिहालौँ। चौथोमा सङ्गीत सुब्बा। पाँचौँमा प्रिस्किला श्रेष्ठ।
ताली भएन, ताली भएन।
छैठौँमा दिलु तामाङ। सातौँमा सुषमा तामाङ। आठौँमा रेजिना मगर। नौमा मनबहादुर राई। दसौँमा सयान लिम्बू। सयान लिम्बू। हुन्छ, हामी सबैजना एकैसाथ बस्न सक्छौँ।
हामी उहाँहरूको लागि प्रार्थना गर्नेछौँ, हात राखेर। यो प्रार्थना पनि हाम्रो पालुङ सरलाई म दिन चाहन्छु, उहाँहरूले डेडिकेटको प्रार्थना गरिदिनुहुनेछ।
परमेश्वर पिता, जुन 10 जनाले प्रभु परमेश्वर पिता सुरुदेखि अन्तिमसम्म उहाँले सिक्नुभएको छ, जुन कुरा सिक्नुभएको छ परमेश्वर पिता, अनि उहाँहरूले यो सिकेको कुरालाई आफ्नो मण्डलीमा कुन तरिकाले कुन क्षेत्रमा प्रयोग गर्ने हो प्रभु तपाईँले सिकाउनुहोस्। अनि तपाईँको पवित्र आत्माले उहाँलाई चलाउनुहोस्, ताकि प्रभु सिकेको वचनहरू उहाँहरूले प्रयोगमा ल्याउँदै गर्दाखेरि आत्माहरूले प्रभु तपाईँलाई पाउनेछन् र उद्धारको मुक्तिको मार्गमा आउनेछन्।
परमेश्वर पिता, तपाईँको छोराछोरीलाई नयाँ गरी तपाईँले अभिषेक गर्नुहोस् अनि परमेश्वर पिता उहाँलाई आशिष दिनुहोस्। उहाँहरूको थकित समयमा पनि तपाईँले उत्साह दिनुहोस्, बल अनि तागत दिनुहोस्, ताकि प्रभु तपाईँको वचनलाई प्रचार गर्दाखेरि प्रभु, उहाँहरूलाई जोस अनि प्रभु जागतहरू तपाईँले दिनुहोस्, ताकि प्रभु सिकेको वचनहरू प्रयोग गर्दै हुनुहुन्छ, त्यसले धेरै फलहरू फलाउनु पर्नेछ। अनि उहाँहरूको जीवनमा तपाईँले प्रशस्त गरी आशिष दिनुहोस्। उहाँहरूको जीवनबाट धेरै आत्माहरूले तपाईँले पाउन सकेको होस्। उहाँहरूको सेवकाईबाट मण्डलीहरूले प्रभु, धेरै आशिषहरू पाउन सकेको होस्। तपाईँको छोराछोरीलाई तपाईँले आशिष दिनुहोस्। आजबाट तालिम समाप्त भएको छ। उहाँहरूले सिकेको कुरा लानुहुनेछ। तपाईँले उहाँहरूको जीवनमा तपाईँले अगुवाई गर्नुहोस् र मार्गदर्शन देखाउनुहोस् भन्दै सम्पूर्ण ग्रेजुएटिङ स्टुडेन्टलाई तपाईँको हातमा राख्दै बिन्ती प्रार्थना प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा।
आमेन।
जय मसीह।
यो थर्ड ब्याच ग्रेजुएसन सर्भिसमा आइपुग्दाखेरि सबै कुराको पछाडि चाहिँ हाम्रो परमेश्वरको अनुग्रह र उहाँको कृपा र उहाँको प्रेम रहेको छ।